गोखली गाँठे खोला
सिरामको
झर्ना ठुलो छ है, यो पनि राम्रो छ। यो सिंहदेवी किरातेश्वर महादेव गुफा जाने बाटो यता पर्दो रहेछ साथीहरू, हामी त्यही बाटो जान्छौँ अहिले। हाम्रो यहाँ सर चाहिँ पात बजाउँछ अरे ल त, पात हेको कि पात बजाएको बाटो अल्मलिएर यता हुँदै यता हामी झन् ठुलो जङ्गलमा आइपुगिसकेका छौँ। यो चाहिँ किरा गण्यौँ ल पर्दो रहेछ त। ओहो, यो माछा मार्ने तरिका त यो पो रहेछ त। दुईटा त पार है, पार है। टक्क अब हाम्रो माछा मिल्दै हुनुहुन्छ। टोको टोको जिब्रोमा जिब्रोमा। ल रातभरि अल्मलिएर यहाँ आएर छौँ, रात परिरहेछ।
कस्तो राम्रो लाग्यो। मेरो पेको पनि हेर्नु होला, उसलाई पनि माछा खानु मन लागेर ऊ यता र उति गरी हिँड्दैछ।
205 ग्राम भनेको 2200 ग्राम, 2205 ग्राम।
यहाँ तार्दैछौँ, रोस्ट गर्दैछौँ यसरी। हेलो साथीहरू, दर्शन नमस्ते। आज चाहिँ अब हामी माछा असला माछा खोलाको मार्न जाँदैछौँ।
असला माछा
चौकियाबाट चाहिँ हामी टेम्पूमा चढेर झर्दैछौँ।
सम्झे
यति बेला चाहिँ तल हामी कुन खोलामा जाँदैछौँ भने कोस खोला जाँदैछौँ।
तल कोस खोला
आज कति मर्छ,
मान्छे छक्क पर्छ।
मान्छे छक्क पर्छ भन्दै हुनुहुन्छ यहाँ हाम्रो गुरुजीले। अब हेरौँ कस्तो हुन्छ, अन्त्यसम्म हेरौँ साथी होला,
अन्त्यसम्म देखाउनेछु भन न।
अन्त्यसम्म हेर।
मरेको चाहिँ अब अर्को उसमा बाटोमा
हाम्रो दाजुहरू तयार भएर जाँदैछौँ। हाम्रो दाइहरू नयाँ खालको माछा मार्दैछौँ क्या आज। म त फर्स्टचोटि हो क्या माछा मार्ने खोलामा हिँडेको।
चिप्लेर लडिने हो होइन, थाहा हुँदैन।
के के हुन्छ अब थाहा भरोसा हेरौँ, थाहा हुन्छ।
यस्तै यस्तै गर्ने हो क्या, रमाइलो गर्ने हो क्या, दुई दिन भागेर हुन्छ। राम्रो राम्रो, साह्रो राम्रो देखियो, साह्रै पो देखियो त रोड
रोड राम्रो छ, हामी जाँदैछौँ। यो चौकियाबाट झर्दैछौँ ओह्रालो।
अब त भलगरको चाहिँ भलग बनाउने मात्रै होला होइन।
मेरो त त्यही हो, तपाईँहरू मार्ने, म कसको हातले कतिजना समात्छ म देखाउँ है।
10 ग्राम भयो भने धेरै हिउँदो भयो भने पैसा धेरैमा जान्छ, लुग्रा के हाल्दैन के हो के।
यी परो भन्दा भरे यत्रो
हामी माछा मार्न जाँदै गर्दाखेरि यहाँ टेम्पोमा झरेको एकछिन यो छाँगामा रमाउने भनेर एकछिन यो छाँगातिर आउने यसो फोटोहरू खिचेर हामी जाँदैछौँ जानलाई। यो झर्ना चाहिँ अगाडि पनि साथीहरूले देखिसक्नु भएको छ मेरो फेसबुकमा। म यहाँनिर आज चाहिँ भिडियो युट्युबमा पनि बनाउँदैछु। ओ दाजु, ओ दाजु,
पानी के हाल्नुहुन्छ?
ठुलो छ झर्ना, झरना चाहिँ माछा हेर्ने तरिकाले उहाँहरूलाई सिकाउनु हुँदैछ। यहाँ पनि छ कि भन्ने कुरो। कुन खोला हो यो? गोखली गाँठे खोला।
यो त सिरामको
झर्ना ठुलो छ है, यो पनि राम्रो छ। ल हाम्रो साथीहरू पनि आइपुग्नु भएछ यहाँ माछा मार्नलाई।
हेरेको मात्रै हो।
यहाँ चाहिँ हेरेको पल्लो खोलामा जाने हो, यो छाँगाको फेदामा।
लेखमै हुने हो नि त,
हामी परतिरकै खोलातिर जाँदैछौँ। यहाँनिर हेरेर मात्रै। अब टेम्पू र बाइकमा छौँ हामी।
धने डाँडा है यो चाहिँ।
यो धने डाँडा, धने
हजुर।
पाटी डाँडा हो,
यो पाटी डाँडा
अब ल्यापटप भएको त्यहाँ ल्यापटपमा उ गरेर अनि भोइस सहित लाउँथे, अब छैन ल्यापटप।
हुन्छ।
दमिनी भिर यही पनि हो,
नबिने भिर ए दमिन ए
दमिनी भिर, दमिनी मुदु हजुर, मदन पुरस्कार पाएको दमिनी भिर यहीँ पनि हो।
हो,
ए
जुम्राहरू आउँछ पछाडि।
मदन पुरस्कार पाउनेको घर उहाँ उतै हो हजुर, त्यही हो।
यो माथिल्लो घर चाहिँ म त नाम चाहिँ के हो?
राजन मुकारुङ।
राजन मुकारुङ। कति सालमा पाएको उहाँले?
यो 2 वर्ष भयो होला हौ, 2 वर्ष या 3 वर्ष
दुई वर्ष जति।
यो कुन गाउँको हो?
त्यस्तै छ। हजुर
चोलान्ती तल्लो छ नि।
यो बोङतानदेखि पल्लो गाउँ हो, के पो भन्छ बुवा?
चोलन्ती के कुन चाहिँ?
त्यो त्यही चोलन्ती नै हो।
ऊ त चोलन्ती हो, तल्लो रेम्बुक भन्छ, माथिल्लो फुके भन्छ, एउटा एउटा मजौले भइहाल्यो।
सोलन्तीमा नि बाक्लो घर रहेछ नि, ठुल्ठुलो घर बाक्लो है।
हामी माथि पुरानो घरदेखि हामी यहाँ बोङतानमै झरेर गाडी गरेर गएको।
म यता
यहाँ पनु छ कि छैन नि?
अब हामीले
शुभ लक्ष्मी
यो अञ्चल डाँडा
अञ्चल डाँडा आइपुग्यौँ साथीहरू। अब यतिखेर हो।
यो घर बाबा
ओ साथी हो, कता कता हो कता?
कता
नातिमा
अन्त
ल
यता बाहिर आउनु त।
यता म किन्नु पर्यो
होइन एकछिन भयो अहिले यहीँमा मैले यही
पऱ्यो भने आउनुपर्छ होइन।
बान्ता चोक पनि भन्दो रहेछ नि यसलाई, बान्ता चोक अञ्चल डाँडा।
बान्ता छ।
पहिले यहाँ मिल थियो नि, यो मिल चल्छ चल्दैन अहिले मिल यो?
यो मिल हो, चल्छ चलाउँदाखेरि, तर चलाउन आँटेको छैन। नमस्ते,
हाम्रो सोल
शुभलक्ष्मीकोमा छ अञ्चल डाँडा यही हो, यही डाँडा बनाएको
पर नारद
अञ्चल डाँडा यता।
है।
बाजेकोमा छोडिराख्नु गाडी।
मकरबहादुर बान्तवाको घर यही हो, अञ्चलाधीश मकरबहादुर बान्तवाको घर यही हो।
हजुर ए यो माथिल्लो चाहिँ
हाल्ला नि
ल
पुरा चट्याङले हानिरहेछ नि।
ल छिटो गरेर आउनु है, पर ऊ लिएर आउनु, सियो धागो चाहिन्छ अरे माछा उन्नलाई।
त्यहाँ त्यो सियो धागो यहाँ यो
ल
सियो धागो मतलब त्यो हो।
बाई बाई। ल गएर छिटो आउनु है। ल अब हामी यता लाग्छौँ, अब यो शाखा रोड हुँदै पल्लो खोलातिर। उहाँहरू चाहिँ परतिर जाँदै हुनुहुन्छ। फेरि यहाँ साथीहरूलाई पर्खेर म चाहिँ यहाँ पछाडि सामान किन्नु गएको छ नि त उता, अनि आएपछि उहाँहरूले बाटो चिन्दैन अरे। अनि फेरि म नि यतै लगेर जाने, म नि चिन्छ चिन्दिनँ, पर तल्लो खोल्सा झर्नुपर्ने अरे। त्यही भएर एकछिन म यता रुङ्दैछु, यताबाट आउनुहुन्छ। हाम्रो टेम्पो पनि गइसक्नु भएको छ। स्वागत धन्यवाद छ नि सिंहदेवी किरातेश्वर महादेव गुफा जाने बाटो यता पर्दो रहेछ साथीहरू, हामी त्यही बाटो जान्छौँ अहिले। भनेपछि यो चाहिँ अञ्चल डाँडा दिल्पा, भनेपछि यो यता भोजपुर जाने बाटो, उता गुफा हुँदै महावीर झरना पनि उतै पर्दो रहेछ। अनि चखेवा ट्याम्के त हामी झरेकै बाटो यता माथिल्लो बाटो छ, उता जाने महावीर झरना जाने बाटो उता तल्लो बाटो एकदम देखाइरहेको छ साथीहरू। महावीर चाहिँ हामी पुग्दैनौँ, किरातेश्वर पनि जाँदैनौँ आज, हामी अलिक परतिरकै खोल्साबाट उँधो उँधो झर्छौँ माछा मार्नुलाई। कति बेला आइपुग्छन् त हाम्रो साथीहरू? आयो आयो हाम्रो साथीहरू आयो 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 आयो। गाडी जाँदैन अरे, पार्किङ कहाँ गर्ने? गाडी जाँदैन। ल हामी जाँदैछौँ यहाँ अगाडि पार्किङ गरेर। ल हामी चाहिँ यो चौतारा पनि पर्छ नि यहाँ त खोल्सामा। अब यहाँबाट हामी सुरु गर्दैछौँ माछा मार्नलाई। ल ओहो बल्छी पो हान्नुपर्ने हो।
खेल्नुपर्छ यार त्यो
ओहो आज बल्छी पो खेल्ने पो रहेछ त होइन।
सिमसा खतरा रहेछ यार।
ओहो क्या दामी हरियो झारा बोक्ने, सिमसाक पनि टिपेर बोकौँ न भरे माछा।
गगटा नि मार्ने हो नवीन भाइ, गगटा मार्ने हो कि सुरु गर्ने हो गगटा?
गङ्गटा ए रातो,
पक्रिन
ए
यो रातो गङ्गटा होइन।
बाजे,
सानो मिठो हुन्छ यो साथी।
गङ्गटा पनि सबै त्यहाँ पनि छ।
ल त भन्नु न यार, गोगटा त म हानिदिइहाल्छु नि फेरि।
यो ढुङ्गा धारा यो बनाएन छन् नि, बिगारेर छन्।
बल्छी छ भने म बल्छी खेल्छु, बल्छी खेल्दैन।
हामी चाहिँ खोला हिँडेको अरे, बाटो अल्मलिएर माझा गाउँको जङ्गल घारीतिर जाँदैछौँ।
7 बजाउँ
हाम्रो यहाँ सर चाहिँ पात बजाउँछ अरे। ल त पात हेरेको कि पात बजाएको हो। बाटो अल्मलिएर यता हुँदी
उँधो देखाउँ, उँधो हाम्रो पनि देखाउने हो यार, कमसेकम
यता उता ए झन्डै लडे, के को देखाउनु हौ मान्छे चाहिँ।
माछा बाटो छ, रोड छ यता हिँड्छ ऊ।
रोड चाहिँ यता उँधो छ, यता उँभोबाट जाँदैछौँ हामी चाहिँ। खोला कतिखेर पुग्ने हो। ठुलो हामी झन् ठुलो जङ्गलमा आइपुगिसकेका छौँ।
खोल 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 खोल
ल है यस्तै छ हामी खोला गएको मान्छे।
खोल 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 खोल।
त्यो हो लकडी लडे झारेको बाटो पल्लो। बिस्तारै बिस्तारै जाउँ है,
कहिले हिँडेको नगरेको गाँठे
जाउँ जाउँ बिस्तारै, बरु पल्लो बाटो उँधो ठाडै ठाडै झारौँ।
विशाले भनेको खच्चड हो नि त, खच्चड
खच्चड उही पऱ्यो नि फेरि।
यता त होइन होला हौ, यता पो होला त बाटो।
हाम्रो ज्वाइँहरूलाई चाहिँ यो जङ्गल घुमाउनु लिएको हो।
के भन्छ
यस्तै छ हाम्रो आजको भ्रमण यात्रा, खोलाको यात्रा, जोस घारीभित्र। हो यता हेरौँ पारिबाट, यता हो, यता यता हेर्नु न, हेर्न। ल कस्तो छ यहाँभित्र चाहिँ? राम राम राम। ल ए मै लडेँ त। हामी जङ्गलतिर अल्मलिँदै अल्मलिँदै लगभग खोलातिर आइपुगेका छौँ। उहाँ गर्मीले पाएको अरे। अब यो चाहिँ भनेको चोलन्ती पान्दारे जाने बाटो। अब यही खोलातिर चाहिँ मार्ने भनेर हामी आइसकेका छौँ।
खोले खोले जाउँ है।
अब हामी खोलै खोला उँभो लाग्दैछौँ। यताबाट अब कता कताबाट सकिन्छ सकिँदैन खोला निस्किनु चाहिँ।
मलाई हिँड्नै त अप्ठ्यारो पऱ्यो, यो कालो गर्दै चढौँ होला है।
तान्ने तान्ने गरौँ न, ताना तान। अब यहाँ चाहिँ माछा मार्नको लागि सियो धागोले उनेर अब हेरौँ नयाँ तरिका नयाँ सिस्टम। हामीले जानेको थिएन, म चाहिँ फर्स्टचोटि नै हो माछा मार्न आएको। यो चाहिँ किरा गण्यौँ ल, यो चाहिँ उन्नु पर्दो रहेछ त्यसरी।
हेर्नु कस्तो पर्दो रहेछ।
ओहो दामी पर्दो रहेछ त। ओहो, यो माछा मार्ने तरिका त यो पो रहेछ त। यो हो नि त तरिका होइन?
एकैछिन होइन,
ल नयाँ तरिका होइन त,
एउटा चमत्कारै भयो त होइन,
एक खास त भइसक्यो त।
चमत्कारै भयो त। चमत्कार भन्नु एक केजी त हुन आँट्यो, आधा केजी त।
एक पाउमा त बढी भइसक्यो।
कसो पर्छ? अलिअलि हल्लाउँछ
आयो
दुईटा त पार है, पार है।
निकालो निकालो।
नयाँ सिस्टमको बल्छी
होइन, थाहा पाइँदो रहेछ क्या।
तान्छ नि त त्यसले होला, नहल्लाइराख्नुपर्छ क्या हौ।
धमिलो बनाऊ न।
यस्तो दह हुनुपर्ने रहेछ साथीहरू यो माछा मार्नुलाई चाहिँ। अनि पनि यसरी मारिँदैछ। अझ यसलाई धमिलो बनाउँदाखेरि राम्रो हुने रहेछ, धमिलो बनाउनु पर्ने रहेछ क्या खोलालाई चाहिँ, चर्न आउँदाखेरि चाहिँ पर्दो रहेछ। माथि गएर धमिलो लाउन टक्क। अब हाम्रो माछा मिल्दै हुनुहुन्छ।
ए एकछिन म अड्छु ल।
म हाल्नु न
छिर्छ यो, छिर्छ छिर्दैन लाग्छ त।
सानो चाहिँ ठुलो
छिर्छ खाइनँ टोक्दै टोक्दैन नि
टोको टोको जिब्रोमा जिब्रोमा कस्तो स्वाद भयो।
दामी।
यो साग चाहिँ फाल्टोतिर बोकौँ न है, कि फालिदिउँ हौ साग त। हाम्रो साथीहरू चाहिँ यहाँबाट निस्किँदैछ यो छाँगाबाट। म चाहिँ नसक्ने भएर पारिपट्टिबाट जाँदैछु, म चाहिँ पारिपट्टिबाट जान्छु। लडिन्छ है, बिस्तारो जाउँ है, बिस्तारो है, बिस्तारो है। ल है जाउँ है, जाउँ है, लडिन्छ है। चाहिँ यताबाट जाने हो, यताबाट म चाहिँ सक्दिनँ त्यो भिरबाट। माटो बगाउ अरे हौ, माटो बगाउ अरे। ल है, हामी यस्तो खोलामा छौँ, हामी यस्तो खोलाबाट निस्किँदैछौँ तल तल। ए खोला यस्तो भिरमा माछा मार्दै मार्दै हामी यहाँ माथि आइसकेका छौँ। यस्तो छाँगाको फेद फेदमा।
लान्छु पर्खिनु न।
हाम्रो साउजीले अब खाजा खोल्दैछन्। मोबाइल खस्छ है।
नफाल्नु यार।
फ्रुट्यु, कोक, पेप्सी। ए के हुन्छ, डिउ खोल्दै लड्नु खोज्छ नि त।
खोला त हुने खालकै छ है।
पल्लो पल्लो रहेछ हौ।
हामी अझै पनि माछा मार्दै नै निस्किँदैछौँ। हाम्रो बल्छी थपाइ यस्तो छ, बल्छी थप्ने हाम्रो यो नयाँ तरिका रहेछ माछा मार्न र बल्छी थप्ने चाहिँ। कमेन्ट गर्नु होला, यसरी कसले मार्नु भएको छ माछा, कहाँबाट हेर्दै हुन्छ त्यो पनि कमेन्ट गर्नु होला।
त्यत्रो पनि हिँड्छ त।
हाम्रो बल्छी चाहिँ यस्तो छ माछा मार्ने चारो हो, धागोमा चारो मात्रै अल्झाइएको छ यसमा चाहिँ। हाम्रो बल्छीमा चाहिँ नयाँ तरिकाको, नयाँ सिस्टमको नयाँ माछा मार्ने तरिका यो चाहिँ। ओ फुतु फुतु भएकोमा त है। हामी माछा मारेर फर्किँदै गर्दा यहाँ पुरानो घर, छोडिएको घरमा आइपुगेका छौँ। फर्केर निस्किँदैछौँ। यहाँनिर किरावा साम्यङखा लेखिएको छ यो घरमा चाहिँ। मात्र हाम्रो ऊ पनि राखेको छ झन्डा, के अरे किराँती आयो खाएको। हामी निस्किँदैछौँ, फर्किँदैछौँ। यति बेला चाहिँ रात परिसकेको छ। ल माछा मारेको साथीहरू, हामी चाहिँ अल्मलिएर खरबारी जङ्गलभित्र छौँ यति बेला। कता पुग्नुभयो?
भन्दा खरबारी चाहिँ राम्रै नि।
यो चाहिँ ठिकै हो क्या। ल मकैबारी पनि आइपुगेको छ नि त। यी बाटो अनि मूल बाटो पनि भेटिएछ नि। यता मूल बाटो हामी ल रातभरि अल्मलिएर यहाँ आएर छौँ, रात परिरहेछ।
यसले नि काम दिँदो रहेछ लाइट त राम्रै बल्दो रहेछ।
मकैबारी
के हो गरी
कुहिरो घारी रात परेको छ। हामी माछा मारेर आउँदै गरेको अँधेरो बाटोमा बाटो अल्मलिएर बल्ल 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 खरबारी खरबारी हिँडेर जङ्गलघारीको चाहिँ बनाइ सकिनँ।
यसलाई मिलाएर पछि गर्दा भयो।
हजुर
एडिट गर्नुपर्छ।
हामी जाँदैछौँ अँधेरो कुहिरो घारी, एकदम बाक्लो कुहिरो छ है आज। तलतिर त सफा थियो नि है। हामी चाहिँ माछा मारेर आइपुग्यौँ भर्खरै होइन, बल्ल बल्ल यहाँनिर माछा लिएर आउँदैछौँ। आज पानीले भिजेर सबै लुत्रुत्रु बाटो अल्मलिएर रमाइलो लाग्यो नानालाई हामी भिजेर आउँदा।
युट्युबरले त
मजा रमाइलो।
दुईजनालाई हेर मजा लागेको छ है।
खोइ माछा त हेरौँ न पहिला।
काका यता खिच्नु है ल है, मैले माछा पकाएको
ल ल ल माछा यहाँ खनाएको नि त अब।
अब यत्रो माछा कहिले केलाइसक्ने हो यो? यो त कत्रो टाइम लाग्छ यत्रो।
र ल
लाग्दैन।
कस्तो लाग्यो छोरी?
कस्तो राम्रो लाग्यो। मेरो पेको पनि हेर्नु होला, उसलाई पनि माछा खानु मन लागेर ऊ यता र उति गरी हिँड्दैछ।
आज टन्न ल्याउने के भयो ठुली?
राम राम, सानो दुःख छ हाम्रो।
ठुली कस्तो लाग्यो त हामी भिजेर आउँदा?
माछा हेरेर माछाको सुप खाएर टक्क तम्रिने मन
तन्दुरुस्त बनाउनुहुन्छ? ल
यसो आइपुगेको
ल ल हामी माछा आज मारेर ल्याएको, अघि बल्छी हालेको देखिहाल्नु भएको छ साथीहरूले।
कहिले केलाइसक्नु?
अब यस्तै छ, अब हामी बनाउँछौँ एकछिन।
तिमीहरूकोमा
अब हामी आज मारेको माछा चाहिँ अब जोख्दैछौँ कति छ।
ब्लगर काका चाहिँ यहाँ
2 केजीदेखि ओभरै छ जस्तो लाग्छ मेरो विचारमा होइन।
अब हामी उहाँहरू
सँगै तारेर खाउँ है, मिठै हुन्छ होला।
मोमो त्यस्तो हुँदैन अब।
अब हामी आजको माछा जोख्दैछौँ कति छ।
भएन।
आजको माछा उचाल्नुहोस् त।
205 ग्राम भनेको 2200 ग्राम, 2205 ग्राम, 2 केजी, 2 केजी थोरै बेसी।
झन्
म यो पिठो पो हो
ल हामी माछा जोख्ने बित्तिकै यहाँनिर हाम्रो छोरीले आज मोमो पकाएर हामीलाई नास्ता चाहिँ एकदम तयार गरिदिइराख्नु भएको रहेछ।
तातो मोमो
निन्दा, खोइ मैदा पिठो भेटेन त।
तातो तातो मोमो अब खाने हो। दिनभरिको आज हाम्रो माछा मराइ गलेर आएको
यहाँ छ मम्मी
मैदा त्यता सबै। अब
भोलि हामी 7 बजे गाडीमा जाने भयो है दाजु। त्यहीँबाट अलिअलि खाजा खाएर जाउँ कि, अनि उहाँ हामीलाई त्यति भोक लागेको हुँदैन, अनि उहाँ हामी क्लास
यो चाहिँ कुन कुकुर अरे दाजु?
पेको
पेको।
हामी के गर्छौँ, अनि म स्कुल लगेर जान्छु उनीहरूलाई सबैलाई।
के अरे भन तिमी
बिहानको 4 बजे के जानु, बेला बेला मात्र डिस्टर्ब।
के अरे भन्नु, यता हेरेर भन्नु न, भन्नु ल यता हेर्नु अब।
भन भन न भन। यो के हो नानु?
यो कोकर स्प्यानल।
कहाँबाट आएको हो यो?
यो काठमाडौँदेखि।
मम्मी अनि यो पखाने यो सबै फोहोर छ
अनलाइन।
Kathmandu online charge free.
ए चार्ज चाहिँ फ्रीमा ल्याउनु भएको? ए कतिमा किन्नु भएको भन्नुहोस् त सुटुक्कै।
8000, 8000 को त 8000 हो, 8000।
800मा।
कुरा बुझ्यो।
800।
ल मम्मी ढल्नुहुन्छ भनेर होइन,
सानो
उहाँको छोरा छोरी
मैले त मायालाई माया रुनु खोजेर पो किनिदिएको हो त बहिनीको लागि।
र त छोरी। ल दाजु माछा मारेर खाजा
टार्जन आएको थियो, टार्जन आएको।
आज आएको थियो त नि टार्जन काका, त्यो क्याम्पसको सरहरू आएको छ। अब भोलि सिडिओहरू आउला, अनि यस्तै राख्छस् तेरो होटल चाहिँ भन्दै भन्दै थियो मलाई, अनि म त हाँसिदिएँ।
दाजु खाजा राम्रो छ नि त आजको?
हजुर, आज भोक धेरै भोक लागिरहेको छ, त्यही भएर खाँदैछ।
खाँदैछौँ मोमो, छोरीहरूले पकाउनु भएछ होइन त।
सिडिओ पनि आउँछ र है, कोठा छिटो बनाऊ अरे।
अचार चाहिँ छैन है त, अस्ति आएको थियो त।
आज मेरो एउटा है
हामी चाहिँ खाजा खाइसक्यौँ र अब यहाँ भाउजूले अब माछा केलाउने तरिका यो चाहिँ अब पिठो लाएर यसलाई चाहिँ अलिक केलाउनु सजिलो हुन्छ अरे।
खसिरो हुन्छ अरे,
खस्रो चिप्लिँदैन,
चिप्लिँदैन,
चिप्लिँदैन अरे।
त्यही भएर चाहिँ अब यहाँनिर मोल्दैछौँ,
अब नुन पनि लाउनुपर्छ कि?
पर्दैन।
ए पर्दैन।
पर्दैन
सबभन्दा स्ट्यान्डर्ड बनाउनु पऱ्यो नि त।
कसरी यसको चाहिँ कसरी निकाल्ने यो यति
यसलाई चाहिँ
अब यो यसरी होला।
त्यत्रो
खै
होइन होइन, काट्नुपर्छ, ननिचोड्नु,
ए काट्नु
काट्नु,
निचोऱ्यो भने।
पो पर्छ।
काटेर अब निकाल्ने। यहाँ हामी केलाउँदैछौँ माछा। यो केलाइसकेको यताको चाहिँ यो केलाइसकेको यता। ओहो निकै रहेछ टन्न।
यो चाहिँ गुडसँगै खाने है, यो चाहिँ
यो चाहिँ तपाईँ खाने गुसँगै हस्,
हुन्छ।
दिदी खाने भने
बिमारी भयो भने नि
प्रेसर हाईलाई ठिक छ।
होइन हुँदैन हुँदैन, यो चाहिँ गु
कहाँ कुदाउनु लानुपर्छ।
आमै अर्ग्यानिक
होइन त।
यस्तो पित्ता चाहिँ झिक्नुपर्छ यसको।
हो यो,
ल ए एकैछिन हुँदो रहेछ है यो पुलाएपछि त माछा बनाउनु।
सबैजना गर भने हुन्छ।
यसरी माछा बनाउनु पर्दो रहेछ साथीहरू।
होइन कहिले यो। अनि
तपाईँहरूले बनाएको मैले खासै मन परेको थिएन होइन, कमेन्ट गर्नुभएको थियो माछा बनाउने तरिका जानेनौ म सिकाइदिन्छु पनि कसै कसैले भन्नुभएको थियो। अब चाहिँ यो सिक्नुहोस्, तपाईँहरूले पनि यसरी चाहिँ बनाउनुहोस् अनि पल्किनुहोस्।
अनि तपाईँहरू पनि पल्किनुहोस् अनि टिप्नु जानुहोस् खोला बापाई।
अनि आजको हाम्रो माछा मराइ कस्तो लाग्यो?
यसपालि त उयो के बनाउनु भयो यसको?
काका हामीले निकाल्ने के हो नि त यो माछा
हजुर आज हामीले त माछा ल्याइयो नि त।
यस्तो मजा आउँदो रहेछ कि फेरि, तर केलाउँछ झेट रहेछ है यो।
अलिकति केलाउनु चाहिँ
के चारो लगेर अट्काउनु भएको दाजु?
गड्यौँला,
चारो त
गड्यौँलाले गनेर
बल्छी हानेको होइन त, यसलाई बल्छी नै भन्छ नि त है हामीले।
तेरो फुपूलाई पनि दिएन खोइ, आमा र उसलाई मात्रै त
मामाले लगेको,
ल अब
फुपूलाई पनि रक्सी दिएन,
म त नखाने दाजु।
पकाउँछौँ अब एकछिनमा।
कसो खाँदैन।
अब
बाबाले राखेको।
अब पकाएको पनि हेर्नुहोस् है त साथीहरू। म चाहिँ साथीहरू यतिखेर किचनतिर छिर्दैछु। यहाँ हाम्रो अघि लिएको माछा अब यहाँ तार्दैछौँ,
रोस्ट भइरहेछ एकदम।
रोस्ट गर्दैछौँ। यसरी दिनभरिको हाम्रो आजको सिकार।
सिकार
कान्छाबाको अनुहार त भन्नु मिल्दैन, यो एकदम ओरिजिनल राम्रो माछा हामी ओरिजिनल हो,
एकदम ओरिजिनल सिकार, एकदम ओरिजिनल हो, अर्ग्यानिक, एकदम इनर्जीवाला हो।
यो इनर्जी दिने यहाँ माछा यी एकचोटि निकालिसकेका थियौँ अघि। म उता अलिक हुँदै थियो माछा केलाउनुतिर भिडियो बनाउँदै थिएँ, यहाँ तारिँदै थियो, त्यस्तै छ। फेरि यहाँ अर्कोमा नि अलिक ढिलो हुने भएर यसमा पनि गर्नेछौँ। यहाँ हामी एकदम मजाले खराउँदैछौँ आज माछा आजको हाम्रो। अब यो पल्लोमा पनि पकाउनेछौँ छिटोको लागि, एउटा मात्रै नभएर। हेर्दै हेर्दै रहनु होला, अझै हामी के के देखाउनेछौँ।